अनि यहाँ आएर पो अहिले बाँच्या डाँडामा आएको, माछाले यसो हेरेको त ल सिक्री नै छैन। दिमागले काम गरेन नि हौ साला।
हेलो नमस्ते सबैजनालाई, होप सबैजना सन्चै हुनुहुन्छ होला। अनि त्यसपछि अहिले चाहिँ म छु यतापट्टि भोजपुर, यतापट्टि खोटाङ, भोजपुर र खोटाङको सिमानाको गेट त्यहाँनिर। चखेमा चाहिँ लास्ट हावा चलिरहेको रहेछ। अस्ति हामी लास्ट टाइम आउँदाखेरि चाहिँ एकदम कुहिरो लागिरहेको थियो, हुसुसु भइरहेको थियो, त्यही भएर राम्रो देखेको थिएन। अनि आज चाहिँ यस्तो राम्रो खुलेको रहेछ होइन। अनि म माथि त्यहाँ डाँडामा निक्लेको थिएँ, त्यो केही नसुनिने रहेछ क्या हावा चलेर, त्यही भएर चाहिँ हल्का यस्तो सुतेर सुनोस् भनेर तपाईँहरूको लागि टक्क यस्तो दामी। आमा म माथि जान्छु। त्यो माथिको चाहिँ ट्याम्के डाँडा, यता भोजपुर यता खोटाङ। दामी जस रमाइलो भइरहेछ। अस्ति लास्ट टाइम आउँदाखेरि चाहिँ कुहिरो लागेर केही देख्नु पाएको थिएन होइन। हामी हिजो हिँडेको, हिजो हल्का बाइक बिग्रेर गिटी भयो नि त। बल्ल पिसफुल भयो गाइज यार। यस्तो हेर्ने मन थियो नि यो चख्यामा आएर घाम नलागेको बेला चाहिँ होइन, अस्ति आउँदा हेर्नु पाएन। यति मजाले खुलेको छ, यति मजाले खुलेको छ। ओ my God, यसपालिको खोटाङको यात्रा चाहिँ वाइल्डै रमाइलो हुन्छ जस्तै छ। अब एक दुई दिन म यहाँ भान्जाकोमा बसेर चाहिँ उता म जन्मिएको ठाउँतिर जान्छु होइन, रमाइलो हुन्छ। प्लिज सब्सक्राइब चाहिँ गरिदिनु पऱ्यो है। लास्ट हावा चलेछ गाइज यार, उठ्नै नसकिने क्या, पुरै ढालिदिनु खोजेँ। यो हो नि त लाइफको मजा भनेको चाहिँ। बाटो चाहिँ अलिकति चख्याबाट निक्लिसकेपछि बाटो चाहिँ अलिकति चक्कचिकची रहेछ। अनि बाटोको छेउमा एउटा खल ल ल ल ल यो अर्ग्यानिक पानी बगिरहेको रहेछ, त्यही भएर यसो पानी पनि खाइदिउँ न त। चिसो चाहिँ लास्ट चिसो होला। आम्मा, चिसो त लास्ट चिसो छ गाइस। लास्ट दामी। इटहरीदेखि भोजपुरसम्म चाहिँ बाटो, ए भोजपुर चाहिँ चख्यासम्म चाहिँ बाटो A1, अनि चख्यादेखि अलिकति यहाँ तल सेखुवा कि कतासम्म चाहिँ बाटो हल्का खराब छ अरे। अब हामी जान्छौँ। अहिलेसम्म चाहिँ केही पनि भएको छैन। अस्ति चाहिँ लास्ट चिसो लागिरहेको थियो वाइल्डली, आज चाहिँ केही पनि भएको छैन होइन, जस रमाइलो हुन्छ होला। अब हामीलाई 20 मिनटमा पुगिन्छ होला बाटो, तर अलिकति खराब खराब रहेछ। भान्जा यता हेर त, यो बाटो चाहिँ तिमीले अलिक छिटै बनाउनु पऱ्यो ल, म अर्कोचोटि आउँदाखेरि कुरा बुझ्यौ? ल हिँड, म आउँछु। ल गाइस त्यही हो, अब हामी जान्छौँ, उतैतिर भेटौँ ल, by.
1 hour later.
आमामामामा यार गाइज, एकछिन चाहिँ साला पुरै यो दिमागले पनि काम गरेन है। आमाम के भयो के भयो भने एकछिन भएको चाहिँ के भन्दाखेरि चाहिँ हिजो हामी इटहरीबाट हिँडेको, अनि इटहरीबाट अलिक ढिलो ढिलो हिँडेको, फेरि बिचमा बाटोमा बाइक बिग्रिदियो होइन। अब बाइकले पनि टाइम खाइदियो, त्यही भएर चाहिँ हामी हिजो भोजपुरमा आएर बसेको थियो। अनि सुतेको ठाउँमा सिक्री छोडिएछ क्या, फेरि वहाँनिर मैले यादै गरेन। बिहान भान्जाले भन्नु त भन्दै थियो मलाई एकचोटि हिँड्ने बेला त्यो सामानहरू एकचोटि चेक गर्नै मा भन्थ्यो, मैले वास्तै गरेन। अनि यहाँ आएर पो अहिले बाँच्या डाँडामा आएको, माछाले यसो हेरेको त ल सिक्री नै छैन। आम्मा एकछिन त दिमागले काम गरेन नि हौ साला, यस्तो भएछ। फेरि यहाँ ठ्याक्क दाइलाई भनेको, दाइले फेरि चिनेकैहरू पर्ने रहेछ त्यहाँ, अनि दाइले ठ्याक्क फोन गरिदिनु भयो। अनि फोन गर्दाखेरि त्यो बिहान एकजना काम गर्दा काम गर्ने त्यो सफा गर्ने भाइले जे होस् भेटाइदिएको रहेछ। अनि thank you so much ब्रदरलाई है, इमान्दारितादेखि चाहिँ मलाई त्यो जो मान्छे जो भाइले मेरो त्यो सिक्री भेटिदिनु भयो, त्यो पनि 2 तोलाको, त्यो ब्रदरलाई चाहिँ सेल्युट होइन। तपाईँको इमान्दारिता देखेर चाहिँ मलाई कसम ब्रदर। अब म भिडियो चाहिँ खिच्नु मिल्छ कि मिल्दैन, तर अब हामी खानासाना खाइसकेर एकछिन रेस्ट मात्रै गरिरहेछौँ। अब हामी एकछिन फेरि भोजपुर जानुपर्ने हुन्छ, अनि भयो भने चाहिँ म त्यो भाइलाई पनि जे होस् खिच्छु होइन। अनि thank you so much brother यार, कस्तो यार, नत्र अहिलेको टाइममा कहाँ त्यसरी मान्छेहरूले कहाँ 2 तोलाको भनेको होइन, बेचेर म बाइक हानिहाल्थेँ नि होइन। धन्न त्यो चाहिँ जस्ट दामी लाग्यो मलाई। अघिसम्म चाहिँ एकछिन चाहिँ दिमागले कामै गरेको थिएन, अहिले चाहिँ फेरि ठिक्क भइरहेछ। अब भोजपुर जानुपर्ने हुन्छ। Thank you so much brother, salute यार, तपाईँको इमान्दारी देखेर त अहिलेको टाइममा पनि यस्तो मान्छेहरू हुँदो रहेछ, त्यो चाहिँ सेल्युट हान्छु म। अब चाहिँ हामी भोजपुर जान्छौँ। अनि जिन्दगीमा कहिलेकाहीँ यस्तो उतार चढावहरू भइरहेको छ, अब ठिकै छ। त्यही हो गाइज, अब चाहिँ हामी जान्छौँ भोजपुर। अब बाटोतिर भयो भने खिच्छु, नत्र भने भोजपुर गएर त्यो भाइलाई भेटेर खिच्छौँ। त्यही गाइज, अब उतै गएर भेटौँ न, त्यही भन्न चाहन्छु म चाहिँ। Peace out.
3 hours later.
हामी बसेको होटल चाहिँ यो हो। यहाँ बसेको देउराली भान्सा घरमा छोडिएर गइएछ।
ए
फोन नम्बर पनि थिएन, अब उहीँ गएर थाहा पाउनुहुन्छ होला।
बिहान कति बजी कसले थाहा पाउनु भएको?
मेरो नानीले हौ, यहाँ भाइले, यहाँ थियो नि अघि भाइ रुम सफा गर्नु आज चाहिँ छिटै पसेछ कि आजै चाहिँ फेरि नभए त हामी त म हुँदा त भरै कति बेला गर्छु, तपाईँ मान्छे आउँछ जान्छु, अनि भ्याउँदिनँ कि म एक्लै हुँदा चाहिँ।
ए हजुर हजुर,
अनि छोरो चाहिँ अझ घर बसेको दिन सफा गर्नु गइगएको, नभए चाहिँ कति मान्छे पस्दै सुत्छ क्या।
त्यही त होइन, हामी फेरि उता वहाँ पुगिसकेपछि मात्रै याद गरेँ क्या, यहीँ बिहान चेक गरेर गएको हुन्थ्यो।
थाहा पाउनु होइन, अब यहाँ त थाहा हुँदैन क्या रुममा, अनि पक्का अब यहाँ बाटोतिर त उहाँहरूले थाहा पाउनुहुन्न, घर पुगेर अब त्यो बस्दा चाहिँ थाहा हुन्छ, अब आउनुहुन्छ होला नानी भनेर।
हजुर
अनि ठिक्क फेरि भाइ होमस्टे
हजुर, अँ त्यहाँ चिने क्या उहाँको आफन्त रहेछ।
म चाहिँ हटिया भर्नु गएको थिएँ कि, अनि मलाई देखाउनुलाई राखेको छ नानीले चाहिँ, को सुत्नु भएर छ आमा त्यहाँ भन।
हजुर। ए खोइ कहाँ जानुभयो त्यो भाइ चाहिँ?
फेरि उसले चाहिँ यहाँ राखेको छ उमा कार्टुनमा, अनि नानी किन त्यसरी राखेको भने यहाँ कसैले वास्ता गर्दैन त आमा, फर्केर आउनुहुन्छ होला भनेर सोध्नुहुन्छ होला, यहाँ यही होला होइन?
ए त्यहीँ सुतेको नि।
होइन भाइहरू त जाने अङ्कलहरू सुत्नु भएको भनेर। अनि यही होला।
ए हो नि, यसको यहाँ मजाले एउटा लाग्दैन क्या, एउटा क्लिप यहाँनिर, यो यहाँ हेर्नु न, यो भाँचिन आँटेछ क्या यहाँनिर।
अँ भाँचिन आँटेछ भने त नानी भन्न नि अझै फेरि कोठा म भए त भरे कति बेला सफा गर्नु जान्थेँ त, अरू त फेरि कति खालको मान्छेहरू पस्छ नि त रुममा।
अँ त्यो लुलो लुलो हुन्छ क्या नि। आमामा त्यही त, त्यही त। ल ए अनि यो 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 सानो यस्तो रहेछ।
ए भाँचेको भाँचिन आँटेछ भनेर मैले होसियार गरेँ।
ल गाइज फाइनल्ली यो सिक्री चाहिँ जे होस् उहाँहरूले राखिदिनु भएछ, धेरै धेरै धन्यवाद तपाईँहरूलाई नि, नत्र अहिलेको टाइममा त गाह्रै हुन्छ, यही पेपरमै लानु पर्यो होला।
ऊ गर्नु प्याक गर्नु, यो यसो गर्नु, यहीँ लानु ल,
हुन्छ, खोइ त्यो भाइ कहाँ जानुभयो?
के ढल्किराखेको होला।
बोलाइदिनु न। ए तपाईँले हो भेट्नु भएको? ए ल धेरै धेरै धन्यवाद है। ल धेरै धेरै धन्यवाद। यो टाइममा पनि अब यस्तो इमान्दारिताहरू भएको मान्छेहरू त खास मैले देख्दिनँ नि त।
है बुढी, ए अँ म बजार गएको थिएछु क्यार होला भोलि। ए ल ल, पर्दैन बाबु त्यस्तोहरू पर्दैन, होइन होइन पर्दैन, होइन होइन कान्छ किन तपाईँ हामी एउटै त, पर्दैन त्यस्तो नगर्नु ल, पर्दैन, होइन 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 पर्दैन, होइन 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 त्यो हामी तपाईँ हामी
अँ हुँदैन, यो तपाईँको इमान्दारिताको लागि क्या। होइन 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 पर्दैन, लिनु होइन, लिनु होइन, लिन्न लिनु लिनु, तपाईँको इमान्दारिताको लागि हो, लिनु। होइन त्यो अहिलेको टाइममा होइन, अहिलेको टाइममा तपाईँ आफै भन्नु त होइन, यस्तो मान्छेहरू भेटिँदैन नि त।
होइन त्यसो नगर्नु। अनि तपाईँ हामी भनेको त एउटै हो नि त बाबु।
म उहाँ गएर कपडा खोलेको हेर्दाखेरि पो छैन। अनि अब पक्कै डाउट मलाई राति सुत्दाखेरि मैले यहीँनिर नोटिस गरेको थिएँ होइन, अनि त्यति बेला अनि फेरि
ए हजुर
तपाईँको त यस्तो त
त्यो चुटिन अड्काउने भाँचिन आँटेको थिएँ, यहाँ सुत्दा भाँचेछ क्या।
यहीँ
ल धेरै धेरै धन्यवाद ब्रदरलाई चाहिँ, specially thank you so much.
त्यस्तो पर्दैन
तपाईँको नाम चाहिँ के हो?
मेरो अस्मिन दाजु।
अस्मिन। ए म नि यस्तो भिडियोहरू खास म भिडियो बनाउनुकै लागि भनेर इटरीदेखि आएको यहाँनिर खोटाङ चाहिँ, यता चखातिर घुम्नुको लागि।
ए हजुर
अनि ठ्याक्क फेरि त्यस्तै नै भइहाल्यो। बिहान फेरि माथि चखामा गएर धेरै भिडियोहरू पनि खिचेँ, त्यति बेला पनि यादै भएन केही।
ए ए
घरमा गएर कपडा खोलेर पो खाना खाने बेला पो, अनि त्यसपछि त्यहाँदेखि बित्ती भयो।
त्यसपछि चाहिँ याद भयो।
हजुर त्यसपछि याद भयो, अनि भन्नु बित्तिकै हजुर।
बाटोमा त थाहा पाउनुहुन्न चाहिँ भन्यौँ हामीले कुरा गऱ्यौँ, अब चाहिँ आउनु नै हुन्छ।
ए ल धेरै धेरै धन्यवाद ब्रदरलाई फेरि पनि। यो इमान्दारितालाई चाहिँ सेलुटै हान्नुपर्छ होइन। अहिलेको टाइममा चाहिँ यस्तो मान्छेहरू चाहिँ भेटिँदैन, नत्र 2 तोला सुन पाउँदाखेरि त मान्छेले होइन, अहिले त सुनको भाउ तपाईँको 170 जस्तो पुगिसकेको छ नि त। त्यही भएर ल धेरै फेरि धन्यवाद ल। हामी फेरि अब फेरि फर्किनु पर्ने हुन्छ, अब फेरि फर्किँदाखेरि भयो भने पस्छौँ नि। अनि तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद सबैजनालाई। ल जाऊँ होला अब है। ल अहिले चाहिँ अब हामीले हाम्रो सिक्री लिएर पनि अब फर्किन्छौँ। अहिले हामी छौँ भोजपुर। तिमी कुदाउने हो? चाबी त कता हो फेरि? के भन्छ अरे यो भोजपुरको ठ्याक्कै? देउराली। ल है गाइसहरू, अब चाहिँ हामी भोजपुरबाट फेरि खोटाङतिर लाग्यौँ। फेरि यता भयो भने फेरि आइन्छ अर्कोचोटि। खुसी लाग्यो नि बन्दुक है, दामी है। यहाँ चाहिँ झन्डै चिलिम चेट भएको नि हौ। ल त्यही हो गाइस, अब यहाँनिर जाडो जाडो छ है, यसरी हात निकालेर बस्नु सकिँदैन। त्यही भएर चाहिँ अब हामी एकैचोटि पढ एकछिन बिसाउँछौँ, अनि त्यसपछि भेटौँला। त्यही हो, किप वाचिङ।
2 hours later.
ल गाइजहरू, अहिले चाहिँ अब हामी टक्क खानासाना खाएर पनि अब सुत्नु लाग्यो होइन। पुरै मजाले बसेको झ्याप्प तातोमा, जाडो चाहिँ एकदम वाइल्डै जाडो रहेछ है। त्यही भएर चाहिँ अझ के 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 बोकेको, अनि भ्लगहरू चाहिँ अब अलिक राम्रो राम्रो आउँछ। आजको चाहिँ खासै अब केही पनि छैन। त्यही माथि अघि चख्यामा आएर एकछिन बिहान रमाइलो गरियो, त्यसपछि फेरि दिउँसो एकछिन तनाव दिइहाल्यो है। अनि फेरि भोजपुर गएर आउँदाखेरि अलिअलि खिचेछु मैले। त्यही हो सबैजनालाई अब thank you so much guys for watching. अनि त्यसपछि अब भ्लगहरू आउँछ। अनि आज अब यहाँ म आज र भोलि बस्छु होला भान्साकोमा चाहिँ 5 यहाँनिर। त्यसपछि चाहिँ म उता जन्मेको ठाउँतिर जान्छु होइन, साँपखर्क भन्छ त्यता चाहिँ रमाइलो हुनेछ। तपाईँहरूले हेर्दै गर्नु होला, माया गरिदिनु होला। Thank you so much guys.